काठमाडौँ उपत्यकामा पछिल्ला दिनहरूमा डेंगू संक्रमणका बिरामीहरू बढ्न थालेका छन्। स्वास्थ्य सेवा विभाग इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा इडिसिडीका अनुसार पछिल्ला दिनहरूमा डेंगूका संक्रमितहरूको संख्या उल्लेख रूपमा वृद्धि भएको हो। उपत्यकामा पनि काठमाडौँ जिल्लामा सबैभन्दा बढी संक्रमित भएका छन्। डेंगू संक्रमणको जोखिम आगामी कार्तिकसम्म रहने भएकाले थप सचेत रहन महाशाखाले आग्रह गरेको छ। पछिल्लो समय उपत्यकामा डेंगू संक्रमित बढिरहेकाले यसले महामारीको रूप समेत लिन सक्ने बताइएको छ। पछिल्लो समय काठमाडौँ महानगरपालिकाले 32वटै वडामा डेंगूका बिरामी बढेका महानगरपालिकाको स्वास्थ्य विभागले जनाएको छ। भदौदेखि आगामी कार्तिकसम्म डेंगू संक्रमणको जोखिम बढिरहेकाले थप सचेत रहन महानगरले पनि आग्रह गरेको छ। इडिसिडीले यस वर्ष 60,000 भन्दा बढीमा डेंगू संक्रमण हुन सक्ने आकलन गरेको छ। डेंगू फैलने समय आएकोले जति बेला पनि जुनसुकै ठाउँमा डेंगू संक्रमण तीव्र गतिमा फैलने हुँदा सचेत हुन पनि आग्रह गरिएको छ। साउनदेखि कार्तिक अन्तिमसम्म अत्यधिक मात्रामा डेंगू संक्रमण बढ्ने उच्च जोखिम रहन्छ। सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले समयमै सचेत रहन आग्रह गरेका छन्।
डेङ्गीकै मात्र भनेर त भन्न सकिँदैन, ज्वरोका थुप्रै बिरामीहरू आइरहेका हुन्छन्, त्योभन्दा बढी घरमै बसिरहेका हुन्छन्। अहिले त धेरै बिरामीहरू त घरमै बसिरहेको अवस्था छन्। त्यो मानेमा चाहिँ अब यसरी बुझौँ कि एकदमै कडा खालको डेङ्गी नै एकदम धेरै फैले देखिएको त छैन, तर त्यस्तो अवस्था आउने सम्भावना चाहिँ आगामी दिनहरूमा यदि लामखुट्टेहरू बढ्दै गएर धेरै बिरामी भयो भने धेरै जति बिरामी धेरै भयो त्यति नै जटिल डेङ्गु पनि देखिन सक्ने सम्भावना रहन्छ। केही समय अगाडि त एक बिरामीको मृत्यु पनि भएको हो। त्यो एउटा सङ्केतको रूपमा हामीले लिनुपर्छ कि डेङ्गी चाहिँ अब काठमाडौँमा बिस्तारै फैलिँदैछ र त्यो पनि कडा अवस्थामा होला भन्ने एउटा पूर्व सङ्केतको रूपमा हामीले लिनुपर्छ र त्यो कारणले गर्दा अलिकति सतर्कताहरू आफूले अपनाउनु पर्ने चाहिँ म देख्दछु।
पछिल्लो समय काठमाडौँमा डेंगू संक्रमित पनि बढिरहेकाले यसले महामारीको रूप समेत लिन सक्ने चेतावनी दिएको छ। डेंगू नियन्त्रणका लागि केन्द्र, प्रदेश र स्थानीय सरकारले लामखुट्टे बस्ने स्थानहरू नष्ट गर्ने, माइकिङ गर्ने, नगरवासीलाई सचेत गराउने काम गरिरहेको छ। डेंगूको जोखिम कम गर्न र सावधानी अपनाउन समुदायमा पुगेर सचेतना जगाउने काम समेत भइरहेको छ। डेंगूको संक्रमण पोथी जातको लामखुट्टेको टोकाइबाट सर्ने गर्दछ। डेंगू भाइरसद्वारा संक्रमित एडिस एब्जिटाई जातको पोथी लामखुट्टेले डेंगू रोग सार्ने गर्छ। यो रोग सार्ने लामखुट्टे ग्रामीण क्षेत्रमा भन्दा सहरी क्षेत्रमा बढी पाइने गर्छ। यो लामखुट्टे सफा पानी जमेको स्थानमा फुल पार्ने गर्छ। विशेष गरी वर्षाको पानी जम्ने जथाभावी फालेका बोतल, टिनका भाँडा, थोत्रो टायर, अलकत्रा वा मट्टीतेलका खाली ड्रम, गमला, पानीका ट्याङ्की आदिमा यसले फुल पार्ने गर्छ। डेंगू रोग चितवनमा पहिलो पटक सन् 2004मा देखिएको थियो। त्यस यता हरेक वर्ष वर्षातको समयमा डेंगू संक्रमण जनस्वास्थ्यको प्रमुख चुनौती नै बन्ने गरेको छ। यसबाट बच्न झुल लगाएर सुत्ने, साँझ बिहान पुरा बाहुला सहितको कपडा लगाएर मात्र बाहिर निस्कने, खाल्टाखुल्टीबाट पानी जम्न नदिने, टायर, बोतल र ड्रम नियमित सरसफाई गर्ने तथा पानी जम्न नदिए डेंगू संक्रमण रोकथाम गर्न सकिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।